मैले केही पनि पाएन। अहिले बल्ल भोइस अफ नेपालमा आएँ, यही नै हो मेरो लागि ठुलो मौका नै। स्कुल पढ्नु भए पनि जे भए पनि यही नै हो। गर्दैन है, मैले मर्नुभन्दा बाहेक अरू केही पनि रहर गरेन मैले। 10 वर्षभन्दा अगाडि नै मेरो दिन के गरेर बित्यो मलाई थाहा भएन है। 10 वर्षपछि मलाई राति निन लागेन, दिउँसो भोक लागेन। मेरो आमाले मलाई किन पाली हुने त, मारिदिएको भए त म सुख पाउन हुँ, न त बाँचेर मैले संसार देख्न पाएँ, न त मैले आफ्नो सोचेको सपना मेरो पुरा गर्न सकेँ। मेरी आमालाई पालेर किन पाली हुने भन्ने जस्तै लाग्यो। त्यसपछि मैले अब आफ्नै आमालाई दोष लाएर मैले गीत बनाउन थालेँ। मैले गीत गाएँ र आफ्नो आमा बुवाले, मेरी आमाले सुनिन् र एक दिन भनिन् कि मैले त यसलाई 3 दिनसम्म त दुध लाएकी होइन र मैले यो भएको 3 दिनसम्म त मैले खानापिना नखाएर मर्छ भनेर भटमास खाएकी हुँ र मलाई अहिले यसले यसरी दोष लाउँछ र मलाई मेरी आमालाई किन पाली हुने त, मारिदिएको भए भन्नाले मैले मर्ने मेरो रहर बढी नै थियो, तर मैले विष जहर पनि मैले खान थालेँ। मैले त्यसपछि अब 50 रुपियाँको मुसाको औषधि लिएर बिहान खाएको बेलुकीसम्म पनि मलाई केही पनि भएन। त्यसपछि अब 13 वर्षसम्म मर्ने कुरा गरिसकेपछि अब एक वर्षकै अवधिमा 3 चोटि मैले विष।
नमस्कार, म यहाँहरूकै गायक बलबहादुर राजवंशी। तपाईँहरूले हेर्दै हुनुहुन्छ फालेलुङ टेलिभिजन। र यो टेलिभिजन हेरिसकेपछि लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
भएन। त्यस्तो अब जान्ने बुझ्ने मान्छे मेरो आमा बुवा अब गरिबको घरमा जन्म भएको कारणले होला है, सबैले हेपेचेपे अनि कसैले मैले केही पनि पाएन। अहिले बल्ल भोइस अफ नेपालमा आएँ, यही नै हो मेरो लागि ठुलो मौका नै। स्कुल पढ्नु भए पनि जे भए पनि यही नै हो, सफल हुन सकिएन। अब
कहिले केही पढ्न पाए हुन्थ्यो भनेर लाग्यो?
लाग्छ, लाग्छ, किन नलाग्नु।
लागेन?
अब दिदीबहिनी स्कुल गएको देखेपछि, आफू जस्तो साथीहरू स्कुल पढिरहेको देखेपछि अब लाग्छ आफूलाई पनि, किन नलाग्नु।
दिदीले जीवनमा के के कुराहरूको रहर गर्नुभयो?
हजुर, अब जीवनमा त अब रहर त अब मैले जीवनमा केही पनि रहर गरेन है। मैले मर्नुभन्दा बाहेक अरू केही पनि रहर गरेन मैले। 10 वर्षभन्दा अगाडि नै मेरो दिन के गरेर बित्यो मलाई थाहा भएन है। 10 वर्षपछि मलाई राति निन लागेन, दिउँसो भोक लागेन। मेरो आमाले मलाई किन पाली हुने त, मारिदिएको भए त म सुख पाउन हुँ, न त बाँचेर मैले संसार देख्न पाएँ, न त मैले आफ्नो सोचेको सपना मेरो पुरा गर्न सकेँ। मेरी आमालाई पालेर किन पाली हुने भन्ने जस्तै लाग्यो। त्यसपछि मैले अब आफ्नै आमालाई दोष लाएर मैले गीत बनाउन थालेँ। मैले गीत गाएँ र आफ्नो आमा बुवाले, मेरी आमाले सुनिन् र एक दिन भनिन् कि मैले त यसलाई 3 दिनसम्म त दुध लाएकी होइन र मैले यो भएको 3 दिनसम्म त मैले खानापिना नखाएर मर्छ भनेर भटमास खाएकी हुँ र मलाई अहिले यसले यसरी दोष लाउँछ र मलाई मेरी आमालाई किन पाली हुने त, मारिदिएको भए भन्नाले पहिले भनेर त मैले 3 दिनसम्म दुध लाएकी होइन भन्ने आमालाई भनिसकेपछि मैले कसैले आफ्नो घर परिवारलाई गीत नसुनाएर म एक्लै गएर गीत गाउने, एक्लै गएर गीत मेरो साथी नै हो, गीत गाउने, रुने र एक्लै बस्ने गर्थेँ। र पछि अब मैले मर्ने मेरो रहर बढी नै थियो, तर मैले विष जहर पनि मैले खान थालेँ। मैले त्यसपछि अब 50 रुपियाँको मुसाको औषधि लिएर बिहान खाएको बेलुकीसम्म पनि मलाई केही पनि भएन। त्यसपछि अब 13 वर्षसम्म मर्ने कुरा गरिसकेपछि अब एक वर्षकै अवधिमा 3 चोटि मैले विष जहर खाइसकेपछि मलाई विष जहर खाएको पनि कसैले थाहा पाएन, मलाई लाग्यो पनि नै, केही पनि भएन। त्यसपछि मलाई कालले पनि माया गरेन र भन्ने जस्तो भयो। तर मर्ने कुरा पनि अब विष जहर खाइसकेपछि पनि कालले लिएन। अब त्यसपछि अब के गर्नु, अब मलाई अब के कोही पनि रहर भएन। मैले अब रहर के को गर्नु, मैले राम्रो लाउनु र मैले मिठो खानु त्यो पनि मैले रहर गरेन। र मलाई दुम्मै दिनकी मात्रै हो, मैले पछि मलाई कसले दिन्छ र मेरो आमा बुवा सकेपछि मलाई कसले खानु लाउनु दिन्छ र भन्ने मलाई भयो। र मैले अब राम्रो लाउने भए, मिठो खाने भए त मलाई यसो के हुन्थ्यो होला मलाई भन्ने भयो। मैले पेटभरि खाना पनि खाएन, मैले लाउन पनि मैले रहर गरेन। र अहिले म जुन काठमाडौँमा आएँ, काठमाडौँ आइसकेपछि पहिले त मलाई काठमाडौँ आउँछु भन्ने मलाई सपना नै थिएन। जब विद्या चापागाईले मेरो हेर्ने कथा भिडियो बनाइन्, त्यसपछि कमल भण्डारीले एक महिना अगाडि नै भोइस अफ नेपालमा मलाई बोलाउनु भयो। साथीहरू, मेरो हातमा मोबाइल पनि थिएन, आफ्नो साथीलाई बोलाई मेरो घरमा आएँ। मैले आउनु नमाने, मैले यहाँ आउनु नमानेकी थिएँ, तर कमलले मेरो आफ्नो 4-8 दिनको वादा गरी कामको मेरो घरसम्म पुगी मलाई यता ल्याए। यता ल्याइसकेपछि केही कुरा सिकियो र इन्डेरीमा दिए कमलले मलाई दिदीबहिनीहरूको पीडा सुनियो। अलिअलि अब सबैलाई दुःख रहेछ, म त मलाई मात्रै हो भन्ने सोध्थेँ भनेर अलिअलि मन बुझाउन थालेँ कि नतर मेरो रहर भनेको मर्नाको मात्रै हो।
एकदमै निकै मनमा पीडा राखेर दिदीले सङ्घर्ष गरिरहनु भएको छ जीवनमा। अहिले त खुसी हुनुहुन्छ नि दिदी, भोइस अफ नेपालमा आउनुभयो, धेरै दर्शकहरू तपाईँले चिन्ने मौका पाउनुभयो है। अहिले अलिकति मनमा आँट छ दिदी?
हजुर, अब मेरो मनमा अब के आँट हुन्थ्यो र अहिलेसम्म त अब चिन्नु त तिनीहरूले चिने र अब मैले एकको साथ नपाएर म यहाँ आउन सक्ने पनि नै। मैले चिन्न पनि, मैले त चिन्नु त रहरै छ है। उनीहरूले चिने उनीहरूको स्वर सुनेर मैले चिन्छु। अब स्वर नसुनेपछि अब मैले कहाँ चिन्नु, उनीहरूले त चिने। अब चिनेर अब के गर्नु है, अहिलेसम्म त मैले अब आँखो भइदिएको भए त स्वर थियो है, स्वर भएर के गर्नु, आँखो एकको साथ नपाएर त मलाई हुन्न। तैपनि अब आफ्नो मनलाई अब सम्हाल्न सकिन्न कहिल्यै, अब के भन्नु।
फेरि अब यहाँसम्म हाम्रो कमलजीले ल्याइपुग्नु भएको छ दिदीलाई, म कमलजीप्रति आभारी छु है।
धन्यवाद।
के भन्नुहुन्छ कमलजी?
अब खास के हो भने एउटा गाउँको मान्छे उहाँ होइन, र उहाँलाई आफ्नो घर परिवार त्यहाँको अँध्यारो उहाँले के पनि भन्नुभएको छ भने उहाँका लागि त काठमाडौँ उहाँको घर भने त एउटा अँध्यारो हो। त्यो जुन उहाँको दृश्यमा एउटा अँध्यारो देखिन्छ, काठमाडौँ आएर पनि केही आवाजहरूले उहाँ सुनेर मात्रै केही पहिचान गर्नुहुन्छ, केही फरक, नत्र उहाँले देख्ने दृश्य जो छ नि त्यो सबै अँध्यारो नै हुन्छ होइन। अहिले पनि त्यही देख्नुहुन्छ। अब एकदम निराशावादी छ उहाँको, भनौँ न सोच नै निराशावादी। उहाँले पनि भन्नुभयो धेरैचोटि मर्नका लागि जहर खाएँ पनि भन्नुभयो होइन। अब सुरु सुरुका दिनमा उहाँ काठमाडौँ ल्याइपुग्न पनि उहाँलाई धेरै गाह्रो भयो, किन जाने त, के हो भोइस अफ नेपाल, त्यहाँ गएपछि के हुन्छ होइन, त्यो धेरै कुराले उहाँले कन्भिन्स गर्न गाह्रो भयो। अहिले आइसकेपछि अहिले तपाईँहरू धेरै भनौँ न जसले माया गर्नुभएको छ, धेरैको माया पाएर अलिकति भए पनि उहाँले हौसला आँट आएको छ भनौँ न। अहिले जिन्दगीप्रति सन्तुष्ट हुनुहुन्छ केही हदसम्म, धेरै भए पनि मलाई मान्छेले चिने, म भित्रको कला आखिरमा चिनियो भन्ने टाइपको हुन्छ नि एउटा, त्यसमा अलिकति खुसी देखिनुहुन्छ अहिले पछिल्लो समय चाहिँ।
दिदी अर्को एउटा गीत सुनौ है, कति निराशा हुनुहुन्छ
हजुर, अब के गर्नु है, अब स्वर त उब्जाइ सुब्जाइ सकिन्न, रुघा सर्दी लागेको छ, अब के गर्नु अब।
थोरै एउटा।
हे सकिएन मरी बिचार खाएकै हो, सकिएन मरी आफिनु हत्या गरी लैजा काल मरिने मन छ, आफिनु हत्या गरी आफिनु हत्या गरी लैजा काल मरिने मन छ, आफिनु हत्या गरी दुखै दुख मनी जिन्दगी भइगयो मेरो, दुखै दुख मनी दुख पाउली भनी आमाले पालेकी रहेछ, दुख पाउली भनी पानी पनेरै छन् दुईजनी साउनकी छोरी, पानी पनेरै छन् मैकी अनेरै छन् पुनीका भरिया जुन, मैकी अनेरै छन्। हे लैजा काल मलाई मन छैन संसारीमा रहने, लैजा काल मलाई आमा दुधैनलाई मारिदिने हो सुखी पाउन आमा दुधैनलाई।
निकै नै मिठो गीत गाउनुभयो दिदी, सबै आफै रचना गर्नुभयो है दिदी?
हजुर, आफै पनि रचना गरेको मैले।
उहाँको एउटा खुबी के हो भने उहाँले आफ्ना भोगाइ छन् नि सबै गीत मार्फत उतार्न सक्नुहुन्छ र धारा प्रवाह रूपमा उहाँ चाहिँ जे पनि मजाले गीत बनाउन सक्नुहुन्छ।
सबै।
उहाँको एउटा खुबी पनि हो त्यो। र सँगसँगै उहाँले जे भोग्नुभयो त्यो सबै कुराहरू उहाँले गीत मार्फत नै व्यक्त गर्नुहुन्छ।
जस्तो ब्याटलबाट उहाँ बाहिर भयो होइन, अझै अगाडि जानु पर्थ्यो जस्तो लाग्थ्यो कि लाग्दैन? के कारणले चाहिँ चाहिँ अलिक कमजोरी के भयो होला जस्तो लाग्छ?
अब ब्याटलमा ब्लाइन्ड अडिसनमा धेरै राम्रो प्रस्तुति दिनुभयो उहाँले।
सबैको अडियन्सको माया पनि पाइरहेको थियो, पछि गएर भोट पनि राम्रो आउँथ्यो होला होइन?
हो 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 आउँथ्यो होला, तर भयो के भने एउटा सो हो, सोको एउटा फर्मेट पनि हुन्छ र फेरि उहाँलाई के भयो भने सङ्गीतको एकदमै ज्ञान शून्य नै भयो। किनकि अब यो यसले तपाईँको गायनले मात्रै पुग्दैन, सङ्गीतसँगको एउटा तालमेल हुन्छ, सबै कुराले अलिकति त्यो मिलाउनु पर्ने होइन, त्यो तालमेल नभएर उहाँ चाहिँ बाहिर भयो। त्यो बाहेकै उहाँमा जुन एउटा गायनको क्षमता छ त्यो एकदम अद्भुत क्षमता छ, त्यो तपाईँहरूलाई पनि थाहा छ, हामी सुन्ने सबैले थाहा छ। त्यो सँगसँगै अब उहाँमा अलिकति सङ्गीत चेत चाहिँ अलिक कम भयो, त्यही कारणले बाहिर।
सङ्गीत सिक्नेतर्फको तपाईँको सोच छ कि छैन तपाईँको?
हजुर छन् त थियो। अब पहिले त अब मलाई यसो मौका अब पाउने छैन, मलाई सपना चाहिँ थिएन। तर भोइस अफ नेपालमा म बाहिरदेखि मलाई के लाग्छ भने मेरो लागि त अब मौका पाएकी थिएँ तर मौका गुम्यो, मेरो लागि नै त यति नै हो। अब त म कहाँ काठमाडौँ अब कहाँ आउँछु र कहाँ म सङ्गीत सिक्छु र कसले मलाई सिकाइदिन्छ र लाग्छ घरिघरि। अब कोही बेला अब कसैले साथ दिएको भए सिक्छु भन्ने जस्तो लाग्छ। तर ताल बाजामा मैले गीत गाएकी भए, मैले काहीँ अवसर पाएकी भए, गाउँको मान्छेले काहीँ कतै बोलाएको भए अहिलेसम्म म पनि बेटलमा मेरो पनि देउडा गीत थियो, तर म पनि पास हुने थिएँ। र मलाई अब कहाँनिर उठाउने हो कहाँनिर रोक्ने हो त्यो मलाई थाहै भएन। तर त्यही भएर म बाहिरिएँ र बाहिरिएँ र बाहिरिएँ। मेरो लागि मौका नै यति नै हो। फेरि मेरो लागि मौका आउला जस्तो मलाई लाग्दैन। तर मौका मैले पाएकी थिएँ, अवसर पाएकी थिएँ, तर मैले अवसर गुमाएँ। अब मेरो लागि मौका नै यति नै हो, फेरि मेरो लागि मौका आउने छैन।
मौका त आउँछ तपाईँलाई, अब सिक्ने चाहना हुनु पर्यो। धेरैजनाले तपाईँलाई मन पराउनुहुन्छ, उहाँलाई त सिक्नको लागि केही कसैबाट त्यो छ कि छैन तपाईँको तर्फबाट केही छ त सिक्नको लागि, सङ्गीत सिक्नको लागि विशेष गरी?
अब के छ भने उहाँले अलि शारीरिक रूपमा एकदम अशक्त भएको कारणले गर्दाखेरि उहाँलाई यहाँ राख्ने खालको वातावरण अब हामी त्यो भनौँ प्रयास चाहिँ गरिरहेको हो होइन, कतैबाट हुन्छ कि भनेर प्रयास चाहिँ गरिरहेको हो। तर उहाँकै अब फ्यामिलीबाट पनि अलिकति त्यो समस्या सँगसँगै अब काठमाडौँमा राख्ने अब त्यसरी कसैले भनौँ न हामी सपोर्ट गर्छौँ भनेर त्यसरी खुलेर भने अवस्था पनि छैन। सँगसँगै उहाँकै फ्यामिलीबाट ल काठमाडौँमै बसेर पनि उहाँले सपोर्ट गर्ने मान्छे फेरि तपाईँलाई थाहै छ उहाँलाई एकजना मान्छे जसरी पनि चाहिन्छ कि अब यता डुलाउनलाई हिँडाउनलाई अर्को गर्न। फेरि उहाँ कस्तो दृष्टिबिन पर्नुभयो भने सुदूरपश्चिमको, एकदम सुदूरपश्चिम भनेपछि तपाईँ हामी महसुस गर्न सक्छौँ सुदूरपूर्व र सुदूरपश्चिम भनौँ एकदमै धेरै फरक छ कि। उहाँ अहिले पनि हेर्नुभयो लट्ठी भनौँ न यो लट्ठी समाएर बोकिरहनु भएको छ, अर्को लट्ठीले उहाँ हिँड्न पनि सक्नुहुन्न कि, भनेको धेरै कुराले उहाँ पछि परेको कारणले पनि अलिकति असहज छ उहाँलाई। तर पनि यदि त्यस्तो अवसर मिल्यो भने, त्यो सम्भव भयो भने चाहिँ उहाँको पनि इच्छा छ, हामी सबैको चाहना इच्छा छ काठमाडौँमै बसालेर उहाँले अलिकति सङ्गीतको ज्ञान दियो भने उहाँको सम्भावना एकदमै धेरै छ, अगाडि बढ्नुहुन्थ्यो होला लाग्छ हामीलाई।
अब जस्तो कि उहाँले अब देउडा गीत गाउने आफै रचना गरेर आफैले एल्बम निकाल्न पनि सम्भव छ एउटा तर्फबाट हेर्ने हो भने चाहिँ।
हजुर हजुर
इफ कसैले भोलि बिहान भोलिको दिनमा कसैले सहयोग गरेकोमा उहाँको एल्बम आफै आउने त्यो सम्भावना कतिको छ?
सम्भावना धेरै छ। गीत त सकेसम्म आउँछ होला उहाँको, चाँडै नै गीत आउँछ होला, कुरा भइरहेको छ होइन, गीतको विषयमा कुरा भइरहेको छ, गीत सकेसम्म चाँडै आउँछ।
दिदी, कहिलेकाहीँ आँखा देख्ने भइदिएको भए।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।